Hello, good morning everyone. ल अब लगभग हाम्रो साथीहरू चाहिँ आइसक्नु भएको छ। ल हामीले चाहिँ आजको क्लास सुरु गर्छौँ। ल अब हिजो एउटा क्वेसन आएको क्वेसनबाट चाहिँ मैले सुरु गर्छु है त। ल एकदम चाहिँ ध्यान दिनु होला। तपाईँहरूको चाहिँ एउटा क्वेसन चाहिँ के सोधिदिएको थियो भन्दाखेरि चाहिँ गण्डकी प्रदेशमा सोधिदिएको थियो। लगभग चाहिँ त्यसपछि एउटा हाम्रो यो क्वेसन चाहिँ ल हाइवे पोर्सन चाहिँ सकिन्छ र हामीले फेरि पनि त्यो कन्स्ट्रक्सन टेक्नोलोजी अथवा बिल्डिङका चाहिँ के बाँकी पोर्सनहरू चाहिँ हामीले सक्नेछौँ, सक्ने तर्खरमा हुन्छौँ है त। ल अब यो चाहिँ हाम्रो चाहिँ गण्डकी प्रदेशको चौथो तहमा सोधिएको क्वेसन है त। मैले गराइदिन लागेको चाहिँ तपाईँहरूको 2081 सालमा सोधिएको क्वेसन है त। ल क्वेसन नम्बर 1। ल केही समस्या छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, कमेन्टमा चाहिँ लेखेर चाहिँ भन्न सक्नुहुन्छ है त तपाईँहरूले। ल मैले तपाईँहरूको कमेन्ट पढ्नेछु। ल हाम्रो चाहिँ के सोधिएको थियो भन्दाखेरि चाहिँ एउटा सस्पेन्सन ब्रिजबाट सोधिएको थियो। तपाईँहरूको सिलेबसमा पनि हेर्नु होला, सिलेबसमा पनि एउटा सस्पेन्सन ब्रिज भनेर दिएको छ है त। त्यसपछि एउटा 5 नम्बरमा के सोधिएको थियो भन्दाखेरि चाहिँ तपाईँहरूको कम्पोनेन्ट्स अफ सस्पेन्सन ब्रिज सोधिएको थियो है त। के सोधिएको थियो भन्दाखेरि चाहिँ एक्सप्लेन the components of है त, एक्सप्लेन the components अथवा चाहिँ कम्पोनेन्ट्स अफ सस्पेन्सन ब्रिज भनिएको थियो कि नोट डाउन त्यस्तै केही चाहिँ भनिएको थियो है त सस्पेन्सन ब्रिजको बारेमा। र त्यही क्वेसन चाहिँ मैले तपाईँहरूको गर्न लाग्छु है त। ल के थियो भन्ने कुरो चाहिँ ठ्याक्कै अब तपाईँहरूलाई पनि थाहा होला, क्वेसन ब्याङ्कहरू हेर्नु भएको छ होला तपाईँहरूले होइन। ल write the components of suspension bridge भनेर यसरी चाहिँ 5 नम्बर सोधेको क्वेसन है त। राइट the components है त, कम्पोनेन्ट्स अफ सस्पेन्सन ब्रिज भनेर चाहिँ ठ्याक्कै सस्पेन्सन ब्रिज यो चाहिँ तपाईँहरूको 5 मार्क्समा चाहिँ आएको क्वेसन है त। ल 5 मार्क्समा चाहिँ यसरी आएको। यो चाहिँ तपाईँहरूको गण्डकी प्रदेश कहाँ भन्दाखेरि चाहिँ तपाईँहरूको गण्डकी प्रदेशमा सोधिएको क्वेसन हो। गण्डकी प्रदेश चाहिँ 2081, गण्डकी प्रदेश, गण्डकी प्रदेश चाहिँ 2081मा सोधिएको क्वेसन हो। ल यसरी पनि क्वेसनहरू सोधिने चान्सेस चाहिँ हुन्छ नि है त। ल लेखौँ होला, केही लेख्नु पऱ्यो भने चाहिँ मेरो चाहिँ आवाज आएर डिभाइसमा चाहिँ कमेन्ट गर्नु होला है त। ल मेरो आवाज आएर डिभाइसमा म्यासेज गर्नु होला। ल अब हाम्रो यसरी कम्पोनेन्ट चाहिँ सोधिएको थियो। ल यसमा चाहिँ के के लेख्ने भन्ने कुरो हाम्रो चाहिँ अब सस्पेन्सन ब्रिजमा चाहिँ के के कम्पोनेन्ट्सहरू हुन्छ त्यो लेख्नु पऱ्यो है त। ल त्यसपछि तपाईँहरूको the components, ल the components of हो हाइवे हो। ल the components of suspension bridge है त। यो चौथो तहलाई चाहिँ सोधिएको है त। यो चौथो तहलाई चाहिँ एकदम आउन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। फोर्थ लेभललाई चाहिँ एकदम चाहिने भएर चाहिँ गराइदिएँ है त मैले। तपाईँहरूको सोधिराखेको पाइएको छ, त्यही भएर the components of suspension bridge are as follows यसरी लेख्नु होला। धेरै लेख्नु पर्दैन। सस्पेन्सन ब्रिजको कम्पोनेन्ट्सहरू के के हुन् त्यो लेख्दै जानु पर्यो। त्यसपछि एउटा एक्सप्लेन थोरै थोरै गरिदिनु पर्यो, भइहाल्यो है त। धेरै चाहिँ गर्नै परेन यसमा। ल तपाईँहरूको के के हुन्छ त नि सस्पेन्सन ब्रिजमा? एउटा टावर हुन्छ, अर्को चाहिँ एङ्करेज हुन्छ, त्यसपछि ह्याङ्गर्स हुन्छ, डेक हुन्छ होइन र। ल तिनै लेख्नु होला। अर्को पायर्स हुन्छ है त। ल अब हेर्नुहोस् त, ल लेखौँ है त। सबभन्दा पहिले के हुन्छ भन्दाखेरि चाहिँ टावर लेखौँ होला। टिओडब्लुए टावर। टावर भनेको के हो? What is tower? Tower भनेको चाहिँ it is the structure, it is the structure, it is the structure, STRUCTUR structure in bridge, in bridge, in bridge which छ भन्दा which holds the cable, which holds the cable up है त, which holds the cable up। अनि त्यसपछि अर्को के छ? It is the structure in the bridge which holds the cable up, यसरी लेख्नु होला होइन। त्यसपछि एउटा अर्को हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ एङ्करेज है त। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको एङ्करेज हुन्छ। अर्को चाहिँ एङ्करेज है। एङ्करेज भनेको चाहिँ एङ्करेजले के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको पुल गर्छ कि तपाईँहरूको चाहिँ केलाई भन्दाखेरि चाहिँ केबललाई चाहिँ अपवर्ड र डाउनवर्ड चाहिँ पुल गर्नेलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ एङ्करेज हुन्छ है त। ल, ANCHORAGE भन्ने छ है त। ल, यसमा चाहिँ this pulls the cable, it is the structure which pulls the cable, which pulls the cable, which pulls the cable कता भन्दाखेरि चाहिँ outward, which pulls the cable outward and downward है त, which pulls the cable outward and downward यसरी लेख्नु होला। त्यसपछि अर्को हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँहरूको एउटा चाहिँ यति भइसकेपछि ह्याङ्गर्स। ह्याङ्गर्स भनेको के हो भन्दाखेरि चाहिँ ह्याङ्गर्सले चाहिँ के छ भन्दाखेरि चाहिँ डेकलाई चाहिँ केमा के कनेक्ट गर्छ भन्दाखेरि चाहिँ उसमा कनेक्ट गर्छ। केमा भन्दाखेरि चाहिँ केबलमा कनेक्ट गर्छ है त। फेरि डेक भनेको के हो सोच्नु होला। ल, पहिला मैले डेकै लेखाइदिन्छु होइन। पहिला चाहिँ म तपाईँहरूलाई डेक लेखाइदिन्छु, डिइसिके डेक, डेक लेखाइदिन्छु। ल, डेक भनेको के त नि? What is deck? Deck भनेको चाहिँ ल, it is the structure, it is the structure, it is the structure, it is the structure which supports, it is the structure, it is the structure होइन, which supports के छ भन्दाखेरि चाहिँ which supports, के सपोर्ट गर्छ यसले? Which supports traffic and live load, which supports traffic and live load, traffic and live load on the bridge, on the bridge, BRIDG bridge होइन। हाम्रो चाहिँ supports traffic and live load on the bridge होइन। त्यसपछि एउटा अर्को यसमा डेक पछिबाट के लेख्न सक्यो भन्दाखेरि चाहिँ ह्याङ्गर्स होइन। डेक पछिबाट अर्को के हुन्छ भन्दाखेरि चाहिँ ह्याङ्गर्स। तपाईँहरूको डेक पछिबाट ह्याङ्गर्स, HANGERS ह्याङ्गर्स भन्ने हुन्छ होइन। अब ह्याङ्गर्समा के छ भन्दाखेरि ह्याङ्गर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डेक र केबललाई चाहिँ कनेक्ट गरिदिन्छ है त। ल, it is the structure, it is the structure which connects the deck to the bridge है त, which connects the deck to the bridge होइन, cable. It is the structure है त, it is the structure, it is the structure which के छ भन्दाखेरि चाहिँ it is the structure which connects the deck, which connects the deck to the cable, to the cable। यो ठ्याक्कै क्वेसन चाहिँ तपाईँहरूको 5 नम्बरमा आएको, 5 नम्बरमा चाहिँ आयो भने चाहिँ तपाईँहरूको चाहिँ यति चाहिँ लेख्नु होला है त। यति पोर्सन चाहिँ तपाईँहरूले लेख्नै पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूको कम्पोनेन्ट्स अफ सस्पेन्सन ब्रिज भनेर सोधिएको क्वेसन हो। ल, यसरी सोध्यो भने चाहिँ ठ्याक्कै यति पुरै ए पर्खिनुहोस्, एउटा चारवटा 5 नम्बरमा क्वेसन सोधिएको, एउटा चाहिँ पायर चाहिँ लेखौँ है त। ल, ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नेक्स्टतिर जाउँ, यो डिईतिर जाउँ है त। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको ईतिर लागेको होला। ईमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ पायर्स भन्ने छ है त, पायर्स। ल it is the, यो चाहिँ के हो भन्दाखेरि चाहिँ it is the lower most, it is the lower most part of the bridge which transfers, of the bridge which transfers के ट्रान्सफर गर्छ, which transfers the load coming on the bridge, coming on the bridge to ground है त, coming on the bridge to ground चाहिँ यसले गर्ने हो पार्सले। ल त्यो पाँचवटा चाहिँ ठ्याक्कै यति लेख्नु भने पुग्यो है त तपाईँहरूलाई।
यो चाहिँ तपाईँहरूको चौथो तहलाई गण्डकी प्रदेश 2081मा सोधिएको क्वेसन हो। ल, राइट the components of चाहिँ सस्पेन्सन ब्रिज भनेर सोधिएको थियो। कम्पोनेन्ट्समा चाहिँ त्यो पाँचवटा चाहिँ लेख्नु भने पुग्छ। सबभन्दा पहिला चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ टावर लेख्नु पऱ्यो। टावर चाहिँ के हो? Tower is the structure in the bridge होइन, which holds the cable up। यसले चाहिँ टावरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्रिजको स्ट्रक्चरमा भएको चाहिँ केबललाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होल्ड गर्छ। अब त्यसपछिबाट चाहिँ एङ्करेजले के गर्छ भन्दाखेरि चाहिँ it is the structure which pulls the cable outward and downward भनिन्छ होइन। त्यसै गरी तपाईँहरूको डेकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सपोर्ट गर्छ ट्राफिकलाई र लाइभ लोडलाई ब्रिजमा भएको होइन। ल, अब त्यसपछिबाट के छ भन्दाखेरि चाहिँ तपाईँहरूको ह्याङ्गरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कनेक्ट डेक र केबललाई चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ कनेक्ट गरिदिन्छ होइन। अब त्यसपछि पायर्स भयो। पायर्स भनेको तपाईँहरूको पिलर भनिन्छ है त, पिलर भनौँ यसलाई। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसको माथि आउने लोडहरू चाहिँ सबै केमा गरिदिन्छ भन्दाखेरि चाहिँ ट्रान्सफर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पठाइन्छ है त, तल्लो भागमा चाहिँ तपाईँको ट्रान्सफर गरिदिन्छ है त। ल ल हाम्रो चाहिँ यति नै हो तपाईँहरूको उसमा चाहिँ हुने के भन्छन् भन्दाखेरि चाहिँ सस्पेन्सन ब्रिजमा हुने चाहिँ यिनै कुराहरू हुन् है त। ल ल, योभन्दा बढी चाहिँ हुँदैन। तपाईँहरूको एङ्करेज हुन्छ, टावर हुन्छ, डेक हुन्छ, तपाईँहरूको त्यही अर्को एउटा के केबल हुन्छ र पायर्स हुन्छ, त्यति नै हो है त। ल, यसमा चाहिँ अरू चाहिँ ल अरू चाहिँ हुन्न है त। ल, यति नै हुन्छ। अब धेरै थप्न मिल्यो यसमा चाहिँ, अब केबल थप्न मिल्यो, अरू चाहिँ केही पनि छैन त्यस्तो थप्नुपर्ने कुराहरू चाहिँ यसमा है त। ल, अब तपाईँहरूको लेभल अनुसारले चाहिँ त्योभन्दा बढी चाहिँ मिलेन। ल, अब हामी चाहिँ नेक्स्ट क्वेसन। ल, फिगर बनाउनु परेन, यसमा फिगर सोधेको छैन, फिगर बनाउनु परेन, कम्पोनेन्ट्सहरू चाहिँ सरासरी लेखेर आउनु होला सोध्यो भने है त। ल, what are the types of फेरि सस्पेन्सन ब्रिज पनि सोध्ला है त। टाइप्स त धेरै थरीका छन् टाइप्स है त। ल, म क्वेसन नम्बर 2मा चाहिँ what are the types of suspension ब्रिजतिर पनि जान्छु म। प्रायः किताबहरूतिर चाहिँ पाइँदैन यो क्वेसन, फेरि तपाईँको सिलेबसमा चाहिँ भएको हो र चाहिँ तपाईँहरूको सोधिराखेको पाइएको छ क्या त्यस्ता यस्ता क्वेसनहरू चाहिँ। त्यही भएर चाहिँ यस्ता क्वेसनहरू सोधियो भने चाहिँ यसरी चाहिँ लेखेर आउनु होला है त तपाईँहरूले। ल ल, 5 मार्क्स पुग्छ यति लेख्दाखेरि, तपाईँहरूको 5 नम्बरको सोधिएको र 5वटा लेखेर पुग्छ है त। Write the components of suspension bridge भनेर सोधिएको छ, 5वटा लेख्नु होला, पुग्छ यति भएपछि। ल ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ होइन। ल, अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ होला, तपाईँहरूको क्वेसन नम्बर 2तिर। ल ल है त। ल, मैले दुईवटा गराउँछु, यहाँबाट आउन सक्ने क्वेसनहरू चाहिँ यिनै हुन्। त्यसपछिबाट फेरि पनि बिल्डिङतिर जान्छु होला है त। ल, त्यसपछि हाम्रो यो हाइवे चाहिँ सकिन्छ है त। मैले हाइवे हिजो बिहानको क्लासमा म्याक्सिमम् गराइदिएको थिएँ क्वेसनहरू र एउटा चाहिँ त्यो कम्पोनेन्ट्स अफ ब्रिज गराइदिनु बाँकी छ, मैले गराइदिन्छु त्यो पनि। त्यसपछिबाट चाहिँ हाम्रो यो पोर्सन चाहिँ सकिन्छ है त। तपाईँहरूको यो ब्रिजको पोर्सन अथवा चाहिँ हाइवेको पोर्सन चाहिँ सकिन्छ है। ल, अब त्यसपछिबाट हामी चाहिँ क्वेसन नम्बर 2तिर लागौँ। ल, केरमेट नगरिदिनु होला। ल, क्वेसन नम्बर 2 एकैछिन है त। Just a minute. 9 ल ल, तपाईँहरूले कोर्न मिल्दैन अब यसमा। ल, अब हामी क्वेसन नम्बर 2मा छौँ है त। क्वेसन नम्बर 2तिर लागौँ। हाम्रो क्वेसन नम्बर 2मा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको यस्तो यो हाम्रो उसमा सोध्नु होला है त, यो सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्रामको चाहिँ कुराहरू चाहिँ हाम्रो उसमा यो उसको क्वाड भयो भने सोध्नु होला है। ल ल, हामी यसको कन्टेन्टतिर लागौँ। अब हाम्रो यसमा के छ भन्दाखेरि चाहिँ टाइप्स अफ सस्पेन्सन ब्रिज है त। What are the types of suspension bridge भनेर सोध्ला है त। What are the types of suspension bridge, suspension bridge। यो सस्पेन्सन ब्रिज भन्ने चाहिँ झुलुङ्गे पुल भन्न खोजेको कि, बुझ्नुभयो? सस्पेन्सन ब्रिज भन्ने चाहिँ झुलुङ्गे पुल हो। What are the types of suspension bridge है त। What are the types of suspension bridge भनेर चाहिँ तपाईँहरूको यो सोध्न सक्ला। यो सोधियो भने पनि तपाईँहरूको चाहिँ ल चाहिँ धेरै टाइप्सहरू छन्, ती टाइप्सहरू म लेखिदिन्छु। ल बिआरआइडिजी। ल तपाईँहरूको ल अब यसमा चाहिँ the types of होइन, the types of suspension bridge are as follows। अब प्रक्रिया त पुऱ्याउनै पर्यो तपाईँहरूले होइन। ल the types of suspension bridge, the types of suspension bridge, the types of suspension bridge are as follows, are as follows, the types of suspension bridge are as follows होइन। अब त्यसपछिबाट चाहिँ लेख्नु होला। पहिला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले पाँचवटा टाइप्सहरू चाहिँ लेखिदिन्छु। तपाईँहरूले चाहिँ पाँचवटा लेखेपछि चाहिँ ल ल पुग्छ होला तपाईँहरूलाई होइन। ल एक नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ केबल स्टेड है त। के छ भन्दाखेरि चाहिँ cable stayed STAYD stayed होइन, suspension bridge, suspension cable stayed suspension bridge, cable stayed suspension bridge होइन। अब केबल स्टेड सस्पेन्सन ब्रिजमा अब त्यसपछिबाट चाहिँ उ गर्न सकियो है त। ल ल यसमा चाहिँ ठ्याक्कै अब पोइन्ट वाइज लेखौँ होला यसको कन्टेन्टहरू होइन। ल के के छ भन्दा यसमा कन्टेन्टहरू चाहिँ तपाईँहरूको कसरी चाहिँ हुन्छ के हुन्छ भन्ने कुरो हो है त। ल it supports, यसमा चाहिँ के लेख्नु होला, it supports the route, it supports the route with high के छ भन्दाखेरि चाहिँ steel cables, it supports the route अथवा ब्रिज, यो भनेको ब्रिज विथ के छ भन्दाखेरि चाहिँ हाई, हाई के छ भन्दाखेरि चाहिँ तपाईँहरूको हाई भन्दा नि ह्युज लेखौँ होला, ह्युज ह्युज के छ भन्दा चाहिँ स्टिल केबल्स होइन। It supports the route with huge steel cables भन्ने छ। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल the cables run directly, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केबल्स होइन, the cables run directly, the cables run directly from the cables run directly from the root, from the root, from the root up, from the root up, up, up to के छ भन्दाखेरि चाहिँ a tower, from the root up to a tower होइन। त्यसपछिबाट यति लेख्नु होला। अब अर्को चाहिँ के छ भन्दा चाहिँ सिम्पल सस्पेन्सन ब्रिज, यो त केबल स्टेड सस्पेन्सन ब्रिज भयो होइन। त्यसपछिबाट तपाईँहरूको फेरि दुईमा जाउँ होइन। दुईमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको केबल स्टेड भइहाल्यो, सिम्पल सस्पेन्सन ब्रिज होइन, simple suspension bridge, suspension bridge है त, सिम्पल सस्पेन्सन ब्रिज, ल ब्रिज होइन, सिम्पल सस्पेन्सन ब्रिज। यसमा चाहिँ ल यो चाहिँ कसरी कुन मेटेरियलबाट बनाएको हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको यसरी लेख्नु होला। तपाईँहरूको ल these bridges are used for small spans, for smaller spans. These bridges are used for smaller spans होइन। अब त्यसपछिबाट चाहिँ स्मलर स्प्यान्स होइन। अनि यसमा के हुन्छ भन्दाखेरि चाहिँ they do not have towers है त, they do not have towers है त, they do not have towers होइन। अब त्यसपछिबाट चाहिँ ल the bridge is this type of bridge is this type of bridge can't resist, this type of bridges can't resist, this type of bridge can't resist होइन, wind forces and other natural disasters disasters है त। ल, अब यसरी चाहिँ यति लेख्नु होला यो सिम्पल सस्पेन्सन ब्रिजमा। त्यसपछिबाट हामी अर्कोतिर जाउँ होइन। अब हाम्रो चाहिँ थर्डमा जाउँ है त। थर्डमा चाहिँ के छ भनेर तपाईँहरूको चाहिँ यो दुईवटा भइहाल्यो। अब त्यसपछिबाट चाहिँ अर्को के छ भन्दाखेरि अन्डर स्प्यान्ड है त, पाँचवटा लेखौँ होला। अन्डर स्प्यान्ड है त, under span suspension bridge, suspension bridge, under span suspension bridge भन्ने छ। अन्डर स्प्यान्ड सस्पेन्सन ब्रिज भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ है त, अन्डर स्प्यान्ड भन्न खोजेको चाहिँ नामै काफी छ है त। अन्डर स्प्यान्ड भनेको चाहिँ तपाईँहरूको एउटा सानो स्प्यानको लागि चाहिँ बनाइने ब्रिज हो यो है त। ल, this type of bridge, this bridge are build for चाहिँ के छ भन्दा चाहिँ स्मल स्प्यान्स है त। अर्को चाहिँ स्मलर थियो, यसमा चाहिँ यो चाहिँ स्मल स्प्यान्स भनेर चाहिँ लेख्न सक्यो। माथि पनि भएकोले तल पनि भएकोले चाहिँ तपाईँहरूको रिपिट नगर्दा नि भयो है त। ल ल, आइरन ब्रिजेस है त, iron bridges are compared to under spanned suspension bridge, under span suspension bridge, under span suspension bridge है त। Iron bridges are compared to under span suspension bridge है त। ल, सस्पेन्सन ब्रिज एज के छ भन्दाखेरि चाहिँ as it is made for shorter spans, shorter spans यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछिबाट अर्को के थप्न सकियो भन्दाखेरि चाहिँ ल, they have greater strength, they have greater strength, यसरी under span suspension bridge, suspension bridge, under span suspension bridge have bridges have under span suspension bridges have greater strength, greater strength, greater strength, greater strength, under span suspension bridge have greater strength as compared to either as compared to underspan suspension bridges have greater strength होइन, have greater strength as compared to simple, as compared to simple, as compared to simple के छ भन्दाखेरि चाहिँ तपाईँहरूको suspension bridges, simple suspension bridges है त। यति लेख्नु होला। यति लेखेपछि हामी चौथोमा जाउँ होइन। चौथोमा फोर्थमा जाउँ। अब फोर्थमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्रेस्ड तपाईँहरूको रिबन ब्रिज है त। Stressed, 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 stressed ribbon है त, RIBBON ribbon bridge है त, स्ट्रेस्ड रिबन ब्रिज होइन। ल, स्ट्रेस रिबन ब्रिज भनेर लेखौँ होला। ल ल, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा लेख्नु होला स्ट्रेस सस्पेन्सन ब्रिजमा के लेख्नु होला भन्दाखेरि चाहिँ तपाईँहरूको ल यसमा चाहिँ के लेख्न सकियो भन्दाखेरि चाहिँ ल this type of bridge होइन, this type of bridge, this type of bridge, BRIDG, this type of bridge होइन, this type of bridge consist of cables, consist of cables, this type of bridge consist of cables connected, this type of bridge consist of cables connected within the deck, within the deck, within the deck होइन। ल, अब त्यसपछिबाट चाहिँ यसमा चाहिँ ल यसमा चाहिँ it also contents, यसमा चाहिँ अर्कोमा थप्नु होला, it also contains के छ भन्दाखेरि चाहिँ arches, it also contains arches होइन। ल, अब के लेख्न सकियो भन्दाखेरि चाहिँ ल ल, it is created है त, it is created, CREATED, created from materials, from materials like के छ भन्दाखेरि चाहिँ steel rope, like steel rope, comma concrete, comma etc है त। तपाईँहरूको चाहिँ यसरी लेख्नु होला। त्यसपछि एउटा चाहिँ लास्ट एउटा मैले लेखिदिएँ होला, सेल्फ एङ्कर सस्पेन्सन ब्रिज है त। ल ल, के लेख्नु होला भन्दाखेरि चाहिँ अब 5 नम्बरमा तपाईँहरूको चाहिँ सेल्फ एङ्कर है त, के छ भन्दाखेरि चाहिँ सेल्फ, तपाईँहरूको चाहिँ सेल्फ एङ्कर तपाईँहरूको suspension bridge, suspension, self anchor suspension bridge, self anchor suspension bridge है त। Self anchor NCH self anchor suspension bridge. ल, के गर्ने कसो गर्ने भन्ने कुरो हो अब यसमा। ल, सेल्फ एङ्कर सस्पेन्सन ब्रिज भनेको चाहिँ ल, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के लेख्नु होला भन्दाखेरि चाहिँ तपाईँहरूको ल ल this type of bridge, this type of के छ भन्दाखेरि चाहिँ ब्रिज है त। This type of bridge is के छ भन्दाखेरि चाहिँ not anchored है त। This type of bridge is not anchored, this type of bridge is not anchored है त। This type of bridge is not anchored but है त, हेर्नुहोस् है त, anchored, this type of bridge is not anchored but के छ भन्दाखेरि चाहिँ this type of bridge is not anchored and has anchored and has this type of bridge is not anchored and has cables and has cables and has cables that are anchored, NCHORD, that are anchored, that are anchored, that are anchored to its के छ भन्दाखेरि चाहिँ डेक। ल, this type is not anchored and has cables that are anchored to the deck यसरी लेख्नु होला। ल, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल ल lots of tension, lots of यसमा चाहिँ के छ, lots of tension, lots of tension, lots of tension चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इज के छ भन्दाखेरि चाहिँ extracted in this bridge, in this bridge, lots of tension is extracted in this bridge हैन। ल, यति लेख्नु होला। यति लेखेपछि लगभग तपाईँहरूको यो कन्टेन्ट चाहिँ पुग्छ भनौँ, यसलाई चाहिँ लेख्नुपर्ने है त। ल ल यति नै गरौँ होला यसमा हैन। ल तपाईँहरूको म एक्सप्लेन गर्छु यसको, एकछिन हेर्नु होला हैन। ल यो 5 मार्क्समा हो हैन। तपाईँहरूको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो बुझ्नुपर्ने कुरो चाहिँ तपाईँहरूले ल यो भनेको चाहिँ झुलुङ्गे पुल हो है त। यो तपाईँको सस्पेन्सन ब्रिज भनेर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको झुलुङ्गे पुल हो, अरू nothing else. Just a minute है त।
जस्ट अ मिनट, म मेरो स्क्रिन फेरि पनि सेयर गर्दैछु, नआत्तिनु होला। ल अब सस्पेन्सन ब्रिज भनेको चाहिँ तपाईँहरू झुक्किनु भएन है त। यहाँ चाहिँ सस्पेन्सन ब्रिज भनेको चाहिँ झुलुङ्गे पुल भनेर सम्झिन्न है त। ल म चाहिँ माथिबाटै चाहिँ एकचोटि सरासरी भनिदिन्छु। एउटा फिगर चाहिँ तपाईँहरूलाई यहाँ देखाउने छु। फिगर भएपछि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होइन, ल बुझ्नलाई। ल तपाईँहरूको यो मेरो स्क्रिनमा भिजिबल हुँदैछ एउटा फिगर होइन। ल अब हेर्नुहोस् त, यो मैले अहिले फिगरमा मेरो यो ल्यापटप स्क्रिनमा देखिएको फिगर चाहिँ तपाईँहरूको सस्पेन्सन ब्रिजको है त। ल I hope this is visible to you all